तर यो महिना जुलाईले मलाई झकझकाउँछ र मेरो मनलाई टुक्रा टुक्रा पारिदिन्छ। एकदम यी शब्द पढ्न निकै गाह्रो भएको छ। दिन्छु हजुरलाई झन् धेरै गाह्रो भएको होला। एउटा आमाले सन्तान गुमाउनु पर्दाको पीडा यो संसारमा।
र यो विशेष जन्मदिनमा स्वर्गीय विधान ठाकुरको जुन सम्झिँदै आज हामीले यहाँ केक काट्दैछौँ र यहाँ ह्याप्पी बर्थडे विधान भनेर लेखिएको छ। यहाँनिर वृद्ध बुबा आमाहरू लगभग 70 जनाभन्दा माथि धेरै हुनुहुन्छ।
दीन दुखीको सेवाप्रति पवित्र रहोस् भावना, भगवानको प्यारो बनिरहु लाखौँ लाख शुभकामना, भगवानको प्यारो बनिरहु लाखौँ लाख शुभकामना। विधान बाबु धन्यवाद।
जन्मदिनको शुभकामना हजुरलाई।
Happy
birthday to you, happy birthday to you.
सयौँ जुनी हजुरकै कोखबाट जन्म लिउन् र हजुर जस्तै महान आमाको कोखबाट जन्म लिइरहन पाउन् र आकाशमा।
हामी चाहिँ केक काट्दैछौँ विधान ठाकुरको,
स्वर्गीय विधान ठाकुर बाबुको
जन्मदिनको यो अवसरमा केक काटौँ। Happy birthday to you, happy birthday to you. दर्शक महानुभावहरू नमस्कार, म मिलन केसी। हामी यति बेला गल्फुटारमा रहेको रिमा सेवा समाजमा छौँ र हामीले केही अवसरहरू पारेर चाहिँ यहाँ रहेका वृद्ध बुबा आमाहरूलाई भोजन सेवा दिँदै आएका छौँ र आज पनि त्यसै गरी हाम्रो अमेरिकामा बस्नुहुने विमला ठाकुर दिदीले आफ्नो स्वर्गीय छोरा विधान ठाकुरको सम्झनामा अथवा भनौँ बर्थडे, आज उहाँको जन्मदिन हो र यो विशेष जन्मदिनमा स्वर्गीय विधान ठाकुरको जुन सम्झिँदै आज हामीले यहाँ केक काट्दैछौँ र यहाँ ह्याप्पी बर्थडे विधान भनेर लेखिएको छ। यहाँनिर वृद्ध बुबा आमाहरू लगभग 70 जनाभन्दा माथि धेरै हुनुहुन्छ। यहाँ वृद्ध बुबा आमाहरूलाई आज भोजन सेवा मासुसहित आमा बुबाहरूलाई हामीले भोजन सेवा दिँदैछौँ र विमला दिदीले केही लेखेर पठाउनु भएको छ। हाम्रो अम्बिका दाई हुनुहुन्छ। आज अम्बिका दाईले केक काट्नुहुनेछ। यहाँ रिमा दिदीले आज जुन यो भोजन सेवा गराइदिनु भएको छ, जुन यो प्रबन्ध मिलाउनु भएको छ, उहाँलाई पनि धन्यवाद। र दिदीले केही लेखेर पठाउनु भएको छ, रिमा दिदीले केही भन्नुहुन्छ? दिदी भनिदिनुहोस्।
नमस्कार। सर्वप्रथम त हाम्रो विमला ठाकुर दिदीलाई एकदमै धेरै धेरै हृदयदेखि नै धन्यवाद र मिठो सम्झना पनि। दिदी खुसी रहनुहोला, स्वस्थ रहनुहोला र हामीलाई धेरै माया गरेर सम्झिरहनु भएको छ, त्यसको लागि पनि एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ रिमा सेवा समाज परिवारकै तर्फबाट र म व्यक्तिगत रिमा सापकोटाको तर्फबाट पनि। र हजुरले लेखेर पठाउनु भएको आफ्नो स्वर्गीय प्यारो छोरा को आज शुभ जन्मदिनको अवसरमा पक्कै पनि एउटी आमालाई आफ्नो सन्तान कति प्यारो हुन्छ, त्यसमा पनि आज आफ्नो सन्तान जन्मिएको दिन, आफूलाई आमा भन्ने सौभाग्य दिएको दिन हजुरलाई कतिसम्मको त्यो मनमा एउटा विरल भाव विरल भइरहनु भएको होला, किनकि आजको दिन सम्झिँदा अब त्यसमा पनि आज जन्मदिन मनाउनको निमित्त आफ्नो छोरा शरीर आफ्नो साथमा नभए तापनि बाबुको आत्मा हामीसँगै छ भनेर चाहिँ आज हजुरले बाबुको आत्मा शान्तिको कामना गर्दै यहाँ रहनुहुने यी बुवा आमाहरूलाई भोजन सेवा अर्पण गराउनको निमित्त हाम्रो मिलन भाइ मार्फत यहाँ केही लेख समेत लेखेर पठाउनु भएको छ। म पढ्न गइरहेको छु। विमला दिजूले लेख्नुभएको छ, थाहा छैन के हो तिमी नभएको आभास अझ पनि हुँदैन, तर यो महिना जुलाईले मलाई झकझकाउँछ र मेरो मनलाई टुक्रा टुक्रा पारिदिन्छ, किनकि तिम्रो बर्थडेले गर्दा। सोध्छु कहाँ गयौ भन्ने तिमीलाई देख्न र भेट्न पाइन्छ कि भनेर, तर तिमी मेरो मनमा यसरी बस्यौ, तर मेरो भाग्यमा थिएन रहेछ। मेरो छोरा भाग्यमा नभए पनि तिमी मेरो मुटुमा छौ। मेरो छोरा आज एक दिन म के भन्नु छ र छोरा, केही भन्नु छैन मसँग भन्ने शब्द म खालि भन्न सक्छु, happy birthday my love, miss you so much.
दिदीले एकदमै भावविह्वल हुने तरिकाले जुन लेख्नु भएको छ,
मम लभ सो मच भनिसकेको छ। एकदम यी शब्द पढ्न निकै गाह्रो भएको छ। दिन्छु हजुरलाई झन् धेरै गाह्रो भएको होला। एउटा आमाले सन्तान गुमाउनु पर्दाको पीडा यो संसारमा त्योभन्दा बढी पीडा केही पनि हुने छैन। भनिन्छ सन्तानको शोक चाहिँ कुनै पनि बाबा आमाले बोक्न नपरोस् भनेर, तर यो शोक हजुरले बोक्नु परेको छ। र बाबुलाई हामी सबै रिमा सेवा समाज परिवारको तर्फबाट एकदम आत्मशान्तिको कामना र ह्याप्पी बर्थडे टु you बाबु।
हजुरको विधान ठाकुर बाबु हजुरलाई एकदम भगवानसँग हजुरको लिन होस्, मेल होस् र यति धेरै माया गर्ने मम्मी हजुरले पाउनु भएको थियो। यो मम्मी अर्को जुनी पनि जन्म यदि हुन्छ मानव भएर भने हजुर उहाँ विमला दिजुकै कोखमा आएर जन्म लिनुहोला है बाबु भन्न चाहे। अरू मैले
अम्बिका दाई अब
नमस्कार। आज स्वर्गीय विधान बाबुको जन्मदिन यस रिमा सेवा समाजमा आमा बुबाहरूको अगाडि यहाँ केक काटेर मनाइँदैछ। यो शब्दले र बहिनी भावुक भएर त्यो पढ्दै गर्दा म पनि भावुक भएको छु। प्यारी दिजु, हजुरको छोरो चम्किलो तारा बनेर आकाशमा हेरिरहनु भएको छ। उहाँ भगवानको प्यारो बन्नुभएको छ। बहिनीले भने झैँ सयौँ जुनी हजुरकै कोखबाट जन्म लिउन् र हजुर जस्तै महान आमाको कोखबाट जन्म लिइरहनु पाउन् र आकाशमा चम्केको तारा झैँ हाँसिरहनु पाउन्। फुल जस्तै फुलिरहु, फुल जस्तै फुलिरहु, सयौँ जुनी बाँच, फुल जस्तै फुलिरहु, सयौँ जुनी बाँच, आकाशको तारा बनी चम्की मुस्कुराई हाँस, आकाशको तारा बनी तिमी सधैँभरि हाँस। दीन दुखीको सेवामा पवित्र रहोस् भावना, दीन दुखीको सेवाप्रति पवित्र रहोस् भावना, भगवानको प्यारो बनिरहु, लाखौँ लाख शुभकामना, भगवानको प्यारो बनिरहु, लाखौँ लाख शुभकामना। विधान बाबु धन्यवाद।
अब विधान ठाकुर दाईको चिर आत्मशान्तिको कामना गर्दै अब हामी केक काट्नतर्फ लाग्छौँ र उहाँको सम्झनामा हामीले आज केक काट्नेछौँ। यहाँ वृद्ध बुबा आमाहरूलाई यो केक पनि खुवाउनेछौँ र हामीले चक्लेट पनि ल्याएछौँ, चक्लेट पनि थोरै मिठाईको रूपमा दिनेछौँ र त्यसपछि भोजन सेवा गराउनेछौँ आज है दाइ।
हस्।
त्यो अब हजुरहरूले सुनिहाल्नुभयो, हामीलाई धेरै माया गर्नुहुने अमेरिकामा रहनुहुने हाम्रो विमला ठाकुर दिजूको प्यारो छोरा स्वर्गीय बाबु विधान ठाकुरको आज चाहिँ शुभ दिन परेको छ र शुभ जन्मदिन परेको यस दिनमा छोरालाई सम्झँदै छोरा जहाँ भए पनि सुखी रहनु, खुसी रहनु, बाबुको आत्मालाई एकदम शान्तिको कामना गर्दै हजुरहरूलाई भोजन सेवा अर्पण गराउँदै हुनुहुन्छ। यो केक काटेर खुवाएर सबैजनाले बाबुको आत्मा शान्तिको कामना गर्दै सरासर वैकुण्ठको बास होस् भनेर एकचोटि नमस्कार गरिदिनुहोस् त। र दिजुलाई धेरै धेरै धन्यवाद। हामी सबैको आशीर्वाद हजुरको शिरमा रहोस्, हजुरलाई एकदम सहन सक्ने शक्ति भगवान्ले प्रदान गरून्, सधैँ खुसी मिलोस्, आनन्द मिलोस्, सुख शान्ति मिलोस्, स्वस्थ रहनुहोला दिजु, खुसी रहनुहोला भन्दै सबैको जय होस्, कल्याण होस्। जय साईराम, जय साईराम,
जय साईराम,
जय साईराम, जय साईराम
जय साईराम, भन्दै अब बाबुको केक काटेर हामीले विस गर्नेछौँ बाबुलाई। Happy birthday to you Bidhan Thakur बाबु, जन्मदिनको शुभकामना हजुरलाई।
Happy
birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you dear Bidhan बाबु, विधान बाबु, स्वर्गीय विधान बाबु, ह्याप्पी बर्थडे टु you.
स्वर्गीय
स्वर्गीय विधान बाबुलाई जन्मदिनको धेरै धेरै शुभकामना छ है बाबु, धन्यवाद। र दिजुलाई धेरै धेरै धन्यवाद।
दिजु शोकाकुल नहुनुहोला, विधान बाबु जस्तै छोरो जन्माउने हजुर महान हुनुहुन्छ। विधान बाबु नि फेरि अर्को जुनीमा पनि हजुरकै कोखबाट जन्म लिउन् र दुखी गरिबप्रति सेवा गर्ने पवित्र हजुरको जस्तै भावना रहिरहोस् भन्न चाहन्छौँ। सम्पूर्ण बुबा आमाको रिमा सेवा समाजमा रहनुभएका सम्पूर्ण बुबा आमाको तर्फबाट हजुरलाई धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने आशीर्वाद।
आशीर्वाद।
हामी चाहिँ केक काट्दैछौँ विधान ठाकुरको,
स्वर्गीय विधान ठाकुर बाबुको
जन्मदिनको यो अवसरमा। ल केक काटौँ। Happy birthday to you, happy birthday to you,
happy birthday स्वर्गीय, ह्याप्पी बर्थडे टु you स्वर्गीय विधान बाबु, ह्याप्पी बर्थडे टु you. स्वर्गीय विधान ठाकुर बाबुलाई जन्मदिनको लाखौँ लाख शुभकामना है बाबु।
ल यो
अघि अघि होइन, मलाई होइन, ऊ भगवान्लाई छुट्याइदिनु न प्लेट, त्यही प्लेटमा राखिदिनु न, त्यो भगवान्लाई लगिदिनु यहाँ
भगवान्लाई है यता, यता विधान ठाकुर दाईलाई।
त्यो यता चाहिँ पितृलाई,
हामीले यता छुट्यायौँ।
अलिक अझ टुक्रा राखिदिनु, अलिक ठुलो टुक्रा।
ह्याप्पी बर्थडे विधान दाई, तपाईँ जहाँ हुनुहुन्छ। ल भयो,
सबैले एकचोटि ताली पड्काइदिनुहोस् त। बाबु हामी माझ नरहे पनि बाबुको आत्मा चाहिँ हामी माझ नै घुमिरहनु भएको छ कि यो छानोमा रहनुभएका बुबा आमाले हजुरको सम्झनामा आमा, आफ्नो प्यारी आमाको तर्फबाट यसरी पटक पटक भोजन सेवाहरू, यो सेवाहरू पाइरहनु भएको छ। पक्कै पनि यी बुवा आमाहरूको आशीर्वादले बाबुलाई स्वर्गमा एकदम बास भइरहेको आभास हामीले गरिरहेका छौँ भने आमालाई पनि एकदम धेरै धेरै आशीर्वाद पनि हामी मिलिरहेको आभास हामीले गरिरहेका छौँ। हजुरहरूको जय होस्, एकदम कल्याण होस् भन्न चाह्यौँ। धन्यवाद।
हामीले नि विमला दिदीलाई एकदमै सम्झेका छौँ। विमला दिदी तपाईँ धैर्य गर्नुहोला, नआत्तिनुहोला। जे भए पनि आजको दिन यो अवसर पारेर हामीले सम्झिनु नै एकदमै ठुलो कुरा हो। अब हामीले चाहेर पनि विधान ठाकुर दाईलाई फर्काउन सक्दैनौँ र हामीले चाहेर पनि भनौँ न अब मृत्युलाई अब सबैले स्वीकार्नुपर्छ।
यो एउटा चक्लेटै राखिदेऊ त, त्यो एउटा चक्लेट ल्याउन। स्वर्गीय विधान बाबु नारायण, यो त मलाई उठाउन ल्याउ न, म उठाउनु।
अब यसको केही पनि अब उपाय छैन अथवा भनौँ
छैन,
त्यो ढोगेर ऊ त्यहीँतिर राख, अहिले पछि गरौँला।
अन्य विकल्प छैन। त्यस कारणले गर्दा तपाईँहरूले
बाबुले उहाँ भगवानको काखबाट हेरिरहनु भएको छ, भगवानको काखबाट आत्माले हेरिरहेछ। पक्का पनि उहाँले पहिलेदेखि नै दिन दुखीको सेवा गर्ने उहाँको भावना पुरा भएको छ, उहाँ खुसी हुनुहुन्छ। त्यसै गरी दिजु हजुर पनि खुसी हुनुहोला।
हुन्छ, हस्।